चुरोटमा nicotine, arsenic, carbon monoxide, acetone लगायत 4000 बढी घातक केमिकल हुन्छ, जसले बाहिरी छालामा असरदेखि हड्डी कमजोर बनाउने सहित क्यान्सर, मुटु र मृगौला रोग निम्त्याउँछ। गर्भको बच्चालाई असर गर्छ। धुम्रपान गर्ने आमाबाट जन्मिएको बच्चालाई समेत क्यान्सर हुने सम्भावना उच्च हुन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको 35.5% पुरुष र 15.5% महिलाले धुम्रपान गर्छन्। यस्तै सुर्तीजन्य पदार्थको मात्रै सेवन गर्नेमा 31.2% पुरुष र 15.5% महिला छन्। एक्सन नेपाल नामक संस्थाले गरेको अनुसन्धानमा धुम्रपानसँग सम्बन्धित विभिन्न रोगको उपचारमा लाग्ने खर्च र नियमित प्रयोग गर्ने चुरोटमा हुने खर्च जोड्दा एक व्यक्तिले वर्षमा 9 लाख भन्दा बढी खर्च गर्छ। धुम्रपानले हुने मुटुरोगको उपचारमा मात्रै प्रत्येक वर्ष 33 अर्ब रुपैयाँ खर्च हुने तथ्याङ्क छ। वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालाले सुर्तीजन्य पदार्थले मुटुरोग मात्रै नभएर हरेक अङ्गलाई असर गर्ने भन्दै सेवन नगर्न आग्रह गरेका छन्। सुर्तीजन्य पदार्थको खपत घटाएर नागरिकलाई स्वस्थ राख्न कर बढाउनु पर्नेमा उनको सुझाव छ।
एभ्री अङ्ग प्रत्यङ्ग चाहिँ त्यस्तै गरी असर पर्छ। मैले त प्रत्येक दिन मुटु चिरेर मुटुका नली ब्लक भएको हेर्छु, खुट्टाका नली ब्लक भएको हेर्छु। यो साँच्चै सुकेर चाहिँ त्यो यस्तो नराम्रो असर पर्दो रहेछ कि रगतको नलीमा त्यो बाँस जस्तो कक्रक्क पर्छ कि त्यो नलीहरू चाहिँ बोसो जम्ने बाहेक पनि चुरोट आफैले मात्रै। ट्याक्स बढाउँदाले महँगो बनाइदिँदाखेरि कम मान्छेले खाँदा रहेछन्, यो प्रमाणित भयो।
विशेषज्ञहरूले पछिल्लो समय चुरोट सेवनका कारण युवा अवस्थामा नै फोक्सो सम्बन्धी समस्या लिएर आउने बिरामीको संख्या बढेको भन्दै सचेत हुन आग्रह गरेका छन्।
फिल्मको यो हिरोले खायो मैले किन नखाने भनेर क्यारिकेचर गरेर चाहिँ यङ्स्टर्सहरू चाहिँ धेरै कुलतमा बसेका छौँ। कुनै पनि व्यक्तिले धुम्रपान सुरु गर्दा एजेडमा आयो, जस्तो मेरो एजमा कसैले पनि धुम्रपान सुरु गर्दैन, टिन एजमै हो। त्यसैले टिन एजलाई हामीले फोकस गर्नु नितान्त जरुरी छ र यो क्रोनिक रूपमा र ठुलो बिजनेसको रूपमा पनि यो धुम्रपान माफियाहरूले लिइराख्नु भएको छ। त्यसैले हाम्रो मेन एज भनेको टिन एजलाई कन्ट्रोल गर्नुपर्छ र घटाउँदै गएको खण्डमा धुम्रपानको रेट घट्यो, ट्याक्स बढाइयो या क्विट गर्यो भने क्यान्सर इन्सिडेन्स 50 to 60% घट्छ, यो हामीसँग प्रमाण छ।
धुम्रपान छोड्दा 72 घण्टासम्म तलतल लाग्छ। यदि 72 घण्टा धुम्रपानलाई बेवास्ता गर्न सके धुम्रपान छोड्न सहज हुन्छ। यसको लागि धुम्रपान गर्ने स्थानमा नजाने र धुम्रपान गर्ने साथीसँग नभेट्ने गर्नुपर्छ। विश्वभरि 1 अर्बभन्दा धेरै मानिसले धुम्रपान गर्छन् र सन् 2030 सम्ममा हरेक वर्ष 1 करोड जति मानिसको मृत्यु धुम्रपानकै कारण हुने अनुमान गरिएको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।